म अहिले 17 वर्षकी भए। यो घटना अघिल्लो माघ 1 गतेको हो। त्यो बेला म गोरी, मोटी अनि अग्ली पनि थिएँ। मेरो दुध मम्मीको जत्रै जत्रै थिए। म डिग्रीमा पढ्दै थिएँ। म दिदी भिनाजुसँग बस्ने हुनाले बिदाको बेला मात्र घर आउँथे। भिनाजुको शीघ्र पतन हुने हुनाले दिदीलाई डोज पुर्याउन नसकेर दिदी अर्कै केटासँग सल्केको मैले थाहा पाएको थिएँ। त्यही कुरामा दिदी भिनाजुको पनि झगडा भइरहन्थ्यो। दिदी अरूसँग लाग्नुको कारण र भिनाजुको छिटो झर्नुको कारण मैले बुझेकी थिएँ। भिनाजुलाई वास्तविक चिकाई सिकाउन मन लाग्यो। बिस्तारै भिनाजुलाई मतिर आकर्षित गर्न थाले। छोटा छोटा लुगा लगाउने, भिनाजुको काखमै बस्ने, भिनाजुलाई अंगालो मार्ने गर्न थाले। भिनाजुले पनि मौका पाउँदा झुक्किएर छोइए जस्तो पारेर मेरो चाक, थाई र दुध छुने गर्न थालिसक्नु भएको थियो। एक दिन भिनाजु र म मात्र घर भएको दिन म यसरी बसेकी थिएँ। भिनाजुको नजर लुकी लुकी मेरो दुधमा छ भन्ने मैले थाहा पाइहाले। मैले पनि घरिघरि दुध मार्दै गफ गर्न थाले। अनि स्कर्ट अलि माथि सारेर पन्था मारेर बसे ताकि भिनाजुले मेरो पुती मजाले देखोस्। भिनाजुले त कहिले पुती नदेखे जसरी पो हेर्न थाल्नुभयो। हुन त दिदीको पुती पनि अब चाउरी परिसकेको थियो होला। अरूको पुती कसरी देखोस् बिचराले। मैले भने के हेर्नुभएको त्यसरी? भिनाजुले भन्नुभयो केही होइन। तपाई आजकल अर्कै हुनुभएछ। आफ्नो बुढीलाई फकाउन नि जान्न पर्यो नि। साली ताकेर हुन्छ भन्दै जिस्किए। के भनेर फकाउने? सबै कुरा पुर्याएकै त छु। तिमी आज धेरै राम्री भएकी छौ, त्यसैले हेरेको भनेर भन्नुभयो। हजुरले चिक्न जान्नु भएको छैन रे भनेर प्वाक्क बोले। माल पाएर चाल नपाएपछि के काम? दिदीको पुती भुक्क परेको मस्त थियो। दुध पनि मस्त टाइट पो थियो त। नकचरी जे मन लाग्यो त्यही बोल्न लाज लाग्दैन तलाई भन्नुभयो। हजुरलाई चाहिँ अघिदेखि मेरो पुती हेर्न लाज नलागे नि हुने रे, मलाई चाहिँ सत्य बोल्न नि लाज लाग्नु पर्ने। झ्याप्प देखिहाले, तेरो पुती नै यस्तो मजाको छ, देखेपछि हेरिरहु जस्तो। नाङ्गै देखे त कट्टु भित्रै झर्ला नि। मैले भने। यति भनेर मैले टी-सर्ट खोले। ब्रा त लगाएकै थिइनँ। नभन्दै मेरो नाङ्गो दुध देखेपछि त भिनाजुको फुसी झरिहालेछ, पोइन्ट छाम्न थाल्नुभयो। तपाईलाई चिक्न थाहा नभएर हो दिदी अरूसँग सल्केको। आज म तपाईलाई चिक्न सिकाउँछु। आउनु मेरो दुध खेलाउनु। झर्ला जस्तो भयो भने नझर्दै मलाई भनिहाल्नु है। मैले भिनाजुको कपडा खोलिदिएँ। भिनाजुको लाडो फुसी झरेर लुत्रुक्क परेको जम्मा 5 इन्चको थियो। मेरो दुध खेलाउन थालेपछि त ठनक्क ठन्किएर 8 इन्चको भयो। भिनाजुको सास छिटो छिटो भइसकेको थियो। बुढाको फेरि झर्न लागे झैँ लाग्यो। भिनाजु ल एकछिन रोक्नुस्। नचिक्दै दुई पटक झर्न लागिसक्यो। अहिले पनि झर्यो भने फेरि ठन्किन्छ त। भिनाले भन्नुभयो, अब त 5-6 घण्टासम्म ठन्किँदैन। त्यही भएर त झर्न नदिनु भनेको नि। लुत्रुक्क परेको लाडोले त अहिले कसरी चिक्ने? ल अब त दुखे जस्तो हुन छोड्यो होला नि। हातले भित्तामा आड लगाएर एउटा खुट्टा भिनाजुको काँधमा चढाए। पेन्टी लगाएकी थिइन्, स्कर्ट फर्किहाल्यो। पुती देखेर भिनाजु त पागल भयो। झ्याप लाडो पुतीमा छिराएर बेसकरी चिक्न थाल्यो। मैले गाली गरे, थुक्क मुजी। कति आत्तिएको। म भागेर जान्छु र। बिस्तारै हान्न। झर्न लाग्यो भने एकछिन रोक्ने अनि फेरि बिस्तारै चिक्ने गर्नुपर्छ के। मैले त जोसमा भिनालाई पनि त भनेछु। चिक्न पाएर होला भिनालाई मतलब थिएन। भिनाले पनि मैले भनेझैँ रोकिँदै चिक्दै गर्न थाल्यो। 20 मिनेटपछि मेरो पनि पुतीमा पानीको मूल फुट्ला झैँ भयो। अब त म रोक्न सक्दिन यार। अब झारे हुन्न। अब हुन्छ। भिना सुन, अब सकेको बलले ल्वाम ल्वाम पुरै लाडो पुतीमा छिर्ने गरी चिक र फुसी झर्ने बेला लाडो पुतीबाट झ्याप निकालेर मेरो मुखमा हाल अनि मुखमै झार है। हेर न मातेकी भिनालाई त भनेकी। आफ्नै सालीलाई चिक्ने भिनालाई जे भने नि भयो नि। साली रन्डी भएपछि के गर्ने त? घरि दुध देखाउँछेस् त घरि पुती देखाउँछेस्। त रन्डी पनि कम छैनस्।
पुती देखाएर गिज्याउँछेस्। भिनाले ल्वाम ल्वाम चिक्दै थियो। म मजा मानेर अ अ अ आ आ आ आ गर्दै थिएँ। भिनाले पनि आ साली भन्दै पुरै 8 इन्चको लाडो पुतीमा छिराएको थियो। एक्कासी मेरो पुतीबाट पानीको मुलै फुटेझैँ पुतीरस बग्न थाल्यो। भिनाले आत्तिएर लाडो पुतीबाट झिकेर के मेरो मुखमा हालेको थियो, मोटरले भन्दा जोडले फुसी मेरो मुखमा फाल्यो। फुसी मुखमै खेलाउँदै मैले भिनालाई मेरो पुती चाटेर पुतीरस मुखमा खेलाउन भने। भिना त लास्टै शिथिल भएछ, ओछ्यानमा लड्यो। म भिनामाथि सुते। भिना कस्तो लाग्यो त? भिनाले भने, आज बल्ल चिक्नुको असली मजा थाहा भयो। बल्ल मैले चिक्न जाने। अन्तिमसम्म सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।